हेलो नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। कस्तो घाँटी के भयो, म र भाइ चाहिँ अब मल बोक्न लागेको। अनि मम्मी र भाइ चाहिँ हिजो बेलुका आइसक्यो बोचुरबाट। भिडियो हेर्दै गर्नु होला सबैजनाले। अब यो केलाको बारीमा चाहिँ मल बोक्नुपर्ने हुन्छ नि त होइन। यहाँ पर बर्खाभरि मलाएको मल छ नि त, अनि यो त मल चाहिँ म र भाइले अब बोक्छौँ। हाम्रो कुखुराहरू चाहिँ यहाँ छ, मम्मी उमाथि हुनुहुन्छ।
त्यो कुखुरा फेरि कहाँ खेदिने?
पोथीलाई दुखाइदियो। भाइ चाहिँ उतल छ, जेठा भाइ चाहिँ तल काममा गइसक्यो अघि नै उठेर। फुकाइनस् भाइ, फुकान भन्छु
दिल्ली भेटाएको रहेछ नि।
लुएबाट होइन हौ।
लुबेबाट होइन हौ, यो जङ्गल मेलको।
खै गुड मर्निङ।
गुड मर्निङ सबैजनालाई।
गुड मर्निङमा पनि गोल खेलेर बिहान।
नमस्ते, my miss Binta Sewa.
हामी त अब मल बोक्नु भन्छ दिनु त म।
त्यति नै।
होइन, मल बोक्नुपर्छ भन्दै खै डोकाहरू खै कोदालीहरू कुडे हाल चाहिँ भाइ कस्तो सोर। अब चाहिँ भाइले यहाँ भारी लाउँछ, म चाहिँ लगेर जान्छु।
आमा मल
हाम्रो यो डोका अर्को पनि छ, यो डोकाको चाहिँ सन्जयले अस्ति नाम्लो लगेको थियो, कहाँ लगो लगो घर पनि ल्याउँदैन, लगेपछि कसकोमा राखिरहेछ।
काटेर रहेछ त।
यतिको काम गर्नु पर्यो नि त नि भाइ,
मनेको काम परिछु नि, खतरो काम गर्छ नि। अल्छी गर्नु परेन नि त, अल्छी नगरी
तर धेरै अल्छी गर्छ अब त नि त होइन भाइ।
भन्नु है।
ल न भरि एक डोका। के हो त्यस्तो पारा होइन हौ,
अन्त खोइ गर्छु। अन्त मैले मात्रै सक्दिनँ म।
तैँले
छोड्नु छोड्नु
टोकने फाटिसक्छ होला हौ।
मेरो म
मैले म बोक्छु।
एकछिन म बोक्छु, एकछिनमा फेरि बोक्नु। अर्को डोकाको नाम अर्कोमा लाउँदै गरेर यहाँ
उतादेखि नै त
के गर्ने नाम ल
पराएको ए पराएको नि छिट्टै हिँड्नु हो।
ठेल्दै बिस्तारो
भयो
अगाडि आएर तार
गर्नु छ भनेको एक भारीमा भन्छ।
छोड्दै छोड्नु यस्तरी उहीँ लागि छोड्छ एक हुन्छ है।
आहा हिँड्नु हुँदैछ। हजुर।
मल भेट्टाइयो। यहाँ तल चाहिँ के काट्दैछ, आया
लक्कडी लक्कडी लक्कडी
दाउरा होला हौ। यहाँ तल चाहिँ के लकडी हो कि दाउरा हो कि के ढालिरहेछ। बिन्ता पर टुक्कुल्ले बसेर रमित गरिरहेछ डलो। बिन्ता तिमी हेरेको हेरेकै हेरेको हेरेकै होइन हौ। भाइको काम आयो। अन्त
म बोक्नु
लग न, म बोक्छु। एकछिन तेरो पालो आइहाल्छ नि बोक्ने भाइ, हतार नगर्न। अझ मल कति छ भाइ बोक्ने थाहा नि, बाक्लो बाक्लै बोक्नुपर्छ होला मल धेरै छ है।
यो मैले बिल लगाएको, यो हाम्रो कोदालो लिन आउनु भाउजूलाई।
ए भाइ आइसक्नु भयो होस् है, भोलितिर जाउँ। फेरि पनि म चाहिँ मल लगेर जान्छु। मम्मीले चाहिँ यहाँ अर्को नाम्लो फुकाउनु हुँदैछ खाङराङको सानो ढोकामा लाउनु भनेर।
यो
भाइले दुईवटा ढोकामा भार लगायो भने म छिटो छिटो लान्छु नि। फुक्ल्यो
फुक्दैन नि, यसमा चाहिँ फेरि के गर्छ नाम्लो यो
अठाना चाहिँ के लाला कुल्लु गरेर
कहाँ के काटेको नि?
रागाले छाया हेरेर मम्मी त हेर्छ, हेर्नै पर्छ बुढाबुढी भेटाउँदैन त बुढा नि मम्मी।
आयो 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 आयो
ओ हेर्नलाई मुनिको चाहिँ काँचो छ, माथिको त हुन्छ।
आयो।
मल उठाइदिएन।
भारी बनाएको मम्मी
नाम्लो कसैलाई फेरि
छोटो अलि लामो लामो
माथि क्यामेरामा। अब चाहिँ म र भाइले नै लान्छु मल। यहाँ चाहिँ अब भाइको लु
छोडिदिनु।
भाइको चाहिँ उसको
अझै त्यो माथिबाट एकछिन एकछिन एकछिन
टोपीवालै छैन, कोट जम्परहरू थियो त थोत्रो कहाँ छ?
अठाउनु गर्नुहुन्छ, म जब लिएर आउँछु,
अब म चाहिँ कति बेरसम्म समय राख्नु यहाँ?
म 5 मिनटमा आइहाल्छु।
अरे गलिसक्यो म। भाइ चाहिँ उसको लुगा ल्याउनु गयो, मल पसिरहेको छ अरे। अनि जिउमा अघि नै लगायो भने चाहिँ सुन्दैन, छिटो आइज, गलिसक्यो म। ल
एकछिन न सकेको मेरो कोट
त्यहाँ छ त नि कोट ठिक्क हो त्यो चाहिँ, हो त्यो ठिक छ त।
यो अन्य माटो
भाइले यहाँ बोकिरहेको छ, हो त्यहाँबाट उता
आँखा धुन निकाल्दै
त्यो नाम्रो राम्रो छ नि।
कुन चाहिँ
हामी चाहिँ अहिले चाहिँ अब यहाँबाट ओह्रालो झर्छौँ। अन्जारै पर पुगिसक्यो। ला पातलो हुँदैछ कि यहाँ?
ठिक छ।
होइन अन्जे
त्यो त दाउरा हुँदैछ नि, के
हाम्रो गाई उता लाउ।
चिलाउने
ल मेरो छाया यहाँ हेर्नु सक्नुहुन्छ के भाइले आज आइया लक्करी लगाइरहेको रहेछ। भाइले भात लाउँछ, मैले अघि लगाएको नि त।
भारी एकदमै हो भारी त गर्दाखेरि अझै आज बोक्ने गर्नु जानु होइन लगाउने छ नि।
के पो गर्छ आएको नि
हेर्दैछु त
भाइले त मेरो कराई मात्रै खान्छ। के लगाए?
तपाईँ आउँदा त छु तपाईँ अब त्यही जाँदा त
भाइले चाहिँ भारी लगाइरहेछ, हामीले चाहिँ यहाँ ल्याइसक्यौँ परबाट। बोक्दै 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 यताबाट जान्छु है त म। गाईहरूलाई पनि घाँस लगाइदिएको, टुप्पा बिहान त सुकेको। कति निलो आकाश छ। भाइलाई दुई भारी बोकाएको नसक्ने रहेछ होइन? अन्जुरै लगाइसकेको भारी। अब पनि फेरिमा चाहिँ बोकेर जान्छु है त। यहाँ चाहिँ दाजु र भाउजू आउनुभएछ, हाम्रो गाई ल्याउनु आउनु भएको छ।
गाई लिन आइपुग्यौँ हामी चाहिँ। चट्ट सरले गाई लाने।
गाई हाम्रो मलाइसक्यौँ अनि।
हजुर, यसो हेरिदिनु पर्ने सुम्निमाको गाई लगेर कहिलेसम्म हेरिदिनु अब?
हजुर हुन्छ, हेर्दै गर्नु
ए हस् हुन्छ, पछि चाहियो भने भन्नुहोस् न, हामी फेरि ल्याइदिउँला अथवा लिन आउनु होइन।
हुन्छ। हस्, भाउजू आउनुभएछ।
हाम्रो तिनवटा बिरालो छ, तिनवटा बिरालो छ।
हजुर,
तिनवटा बिरालो
माथिको बिरालो आएछ त फेरि।
फेरि आइगएछ,
हजुर यहाँ पो आएछ। होइन त्यो सानो के जङ्गलीमा दाइको।
ए त्यहाँको आएछ।
अँ हिजो हाम्रो त योभन्दा ठुलो छ भन्छु फेरि।
फेरि उ गर्नुपर्ने बेला हो अब त्यो त
त्यो बिरालो के गर्ने नि?
ए
कुरै राख्नै पर्ने बेला हो। तिनवटा छ एउटा त उसले माग्दै हुनुहुन्छ देवान दाजुले।
हजुर हो, त्यो सानो चाहिँ पठाउँदा त्यो अब माथिबाट माथि बस्दैन नि त्यो।
किन
यता बस्नु न दाजु भाउजूहरू,
के छ त अन्त आज स्कुल नजाने त छुट्टी बिदा छ?
आज बिदा छ भन्ने।
यता बस्नु नि दाजु भाउजूहरू।
ए हुन्छ ठिकै छ, अब गाई लगेर जानु होला।
हुन्छ, ए बस्नु नि यहाँ चियाहरू खाएर जानु।
ओह ल बस्नु न यता आउनु, गफ गरौँ यता आउन बस्छ।
म त अहिले आउनुहुन्न पो के हो भन्छ नि, म त अहिले आउनुहुन्न पो रहेछ के हो भन्छ नि।
होइन गोठहरू बनायौँ र
पनि गोठ बनायो
ए
अलि ढिलो भयो गोठहरू बनाउँदा।
बिन्ताजी बस्नु।
गोठ
बिन्ताले चाहिँ लुगा ल्याएको रहेछ,
के छ विनिता खबर? ठिक छ? के खाएको साम्पु?
स्याम्पू ल्याएछ, उयो पनि खाएको।
अनि के छ त अन्जय भाइको चाहिँ?
एकदम ठिक छ।
डुलिँदै छैन आजभोलि? गइँदै छैन डुल्नु? अर्को त सबै त्यो काट्दै ल्याउँदै दिनुपर्छ। ए चिया लु ल, चिया चाहिँ उठाइदिएन त, तातो भयो होला।
चिया आउने बित्तिकै खानु,
करला चाहिँ चिसो होला हौ, चाख्नु नि।
चिया
अलिकति कलर लाउनु पर्छ नि।
त्यही लाउनुहुन्छ कि दाजु चाहिँ भन्नुहुन्छ?
हुन्छ, यसलाई नै यहाँ यसलाई लगाएपछि ठिक हुन्छ हौ।
चम्ची लिनु
हुन्छ, चियाको चाहिँ कलरमा चाहिँ
चिया पनि खानु बिन्ताजीले।
आहा हस् हुन्छ
करेला चाख्नु नि भाउजू, चिसो छ तर।
हुन्छ।
हुन्छ, कलर त मिठो हुन्छ, अलिकति भिजोस् न खाऊ चिया।
बिन्तरा त बिचमा बसेको छ त है
मेरो तल्लो
अँ पिन त बिचमा बस्नु।
साथी त।
हजुर
अनि सानो मान्छे हो नि त नि,
मेरो तल्लो यो तल्लो
तिम्रो हो त्यो, बेच न।
सानो मान्छे बिचमा बस्नुपर्छ।
काटी खाउँ लगेर आज लु चल ल
के
त्यो मेरो लोकल
बोक न लु मस्ती लुबेमा पार्टी खानुपर्छ।
यो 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 भाउजू
त्यही त हुन्छ हामीलाई दाजुभाइलाई
ए रहेछ।
लोकल।
एक छाक हुनेछ दाजुभाइले।
मेरो गिलास लोकल,
कहाँदेखि ल्याउनु भएको भाइले?
मेरो लोकल अनि गिलास।
यसको बच्चा? ए
यो यसको यो बिउ हालेको बिउ हो त्यो।
ए
मम्मी चाहिँ चिया खाएको, चिनी नै गिलासमा राखिरहेको।
ऊ तल्लो बिल्ली ऊ कुनै समातिले त यहाँ आइपुग्यो। ऊ तल ऊ जा त यता जान, यता त परबाट घुमेर बिस्तारै जान, ऊ तल सुन्दैन जान, ऊ
चिया खाएर अलिकति घाँस काट्नु पऱ्यो भन्दै थियो।
ऊ पर जान घुमेर उता।
गाई त अब लानुहुन्छ के को घाँस।
लुकमान भनेको हुन्छ क्या,
हजुर होइन, घाँस काट्नु जानु पऱ्यो भन्दै थियो।
रुनु खोजे जस्तो छ त मम्मी त आज बिहानै।
लुकमान भनौँ न। चिया खाऊ बिनी तिम्रो
बिन्ताले करेला
करेलाको चाहिँ करेला मिठो रहेछ भइयो भयो।
उसिनी मागेर रहेछ। खासै मिठो त छैन ल हजुर।
बिरालै बिरालो
बिन्तीले पनि चिया खाँदैछ।
मिठो छ।
चिसो न चिसो हजुर करेला।
विश्वास खाऊ न भाइ।
घाममा
चिया तातो।
दाजु नि खानु न इस्कुस।
खाएँ त मैले, यहीँ मिठो छ। सुगुर ल्याउनु भएको छैन होला के भन्नु चाहिँ चारो निस्केकोहरू चाहिँ
अँ हजुर चार निक्लेको पराल छ त्यतिकै
त लगेर जानु पऱ्यो, हामीले राख्दैनौँ
अलिकति त
कुहिएको छ कुहिएको छ।
अलिअलि निस्क्यो भने।
ऊ गुन्डोहरू छ त दाजु, ऊ गुन्डोहरू छ
हजुर छ, लगेर जानु पऱ्यो। आधी
आधी त कडा छैन ल भाइ।
होइन हौ,
लिएर आऊ न आधी ढोको जति भाइले यसो कहिले काहीँ गफ गर्दै दाजुभाइ
माटो थियो कति छ।
खेल्दैन कता।
होइन अस्ति खाएन नि।
कोल्याको जरा कोलेर
बिन्दु चाहिँ मन पर्दैछ भने के खायो त?
हिजो पनि खाएको।
हाम्रो बिल्लीले पनि अस्ति चरा मारेर खाँदै थियो क्या बित्ला।
रोक है
बिजुलीले मार्छ नि, यसले त मार्दै थियो, यो हिजो आएको छ बिरालोहरूले पनि मार्ने
हाम्रोले पनि मारेको थियो।
छिटाएर।
चारवटा छ हाम्रो बिरालो, भारे पनि आउँछ
कुखुराको एकटामा चरा
छ होला नि त भाँडा।
अनि एउटा कालो आउँछ पाँच भन्ने थियो क्या, त्यो चाहिँ
के मारे
बिरालो पक्रेर
गइहाल्छ। सन्जयलाई अस्ति यस्तै बिरालो जित्दै थियो, सन्जय त्यसको चाल चल्थ्यो क्या भनेर ढोका।
अब चाहिँ हामी तर गोठ जान्छौँ गाईहरू भएकोमा।
ल हिजो जानु ए जाउँ भाइ, गाई खोल्नु
अन्जेर आइदिन
आउनु है भाइ।
भाइ।
ल पानी जाऊ न भाइ, लु है त। पानी खाँदै रहेछ नि मजाले।
अलि बिहान सुकेको दिएको त्यो भएर तिर्खायो टुप्पा। आजदेखि जाने भयो अब गाईहरू पनि
त्यो त चिसै राख्नुपर्ने क्या, चोर्नु चाहिँ राखिदिनु पर्ने क्या।
खस्रो घाँस खानु।
आँदैन रहेछ बाख्राले।
राम्रो टाइमले बाँध है
कसरी खोल्नुपर्छ?
ए गाँठो परेको होला
यसरी भाइ, यहाँ यहाँ छैन, यहाँ
गाई। यो माउ नै माउ जस्तो भइसकेको छ बाछी नि माउ।
हो त्यसरी। हजुर 3 वर्ष कति भइसक्यो बाछा?
3 वर्ष भइसक्यो।
चार भइसक्यो नि।
ए
भाउजूले बाँध्दै हुनुहुन्छ,
मान्दैन।
सक्नुहुन्छ कि होइन नि?
एकछिन उफ्रिन्छ अनि त्यहाँदेखि त छोडिदेऊ छोडिदेऊ न छोडिदेऊ एकछिन।
ए हो माली
आइज नि नि कतिको सुबानी छ हेर, माउ चाहिँ कतिको सुबानी छ।
छुच्ची छ यो सानो त, दुईटा उस्तै उस्तै छ बाछी।
सुकायो भने चर्ने घाँस छ रहेछ।
लात्तीहरू हान्दै
अँ माली हो।
एकछिन।
अब चाहिँ हामीले गाई फुकाइसक्यौँ। आजदेखि हाम्रो गाई चाहिँ जाने भयो।
पाटु ए पाटु
यो पात होइन।
लु हिँड।
अब चाहिँ लग्नु भयो।
अब
यहाँ तलबाट पो होला त रोड जाने त,
ए
उँभो गयो नि हो, अब
उ त्यहाँदेखि पनि जान्छ भाउजू,
त्यतातिर तल
तल जान्छ। आइज पाटु पाटु।
होइन यता जानुपर्छ हौ
त्यो त माली नि,
यसको नाम चाहिँ के हो?
दाजु, यता जानु हो, ऊ यहाँ त्यता
यसको नाम चाहिँ
पर्दैन, उ त्यहाँबाट झरिहाल्छ नि।
माली। यसको चाहिँ माली।
उता बोरीपार पनि पल्लोमा।
त्यता घाँस रहेछ, एकछिन चरोस् न। घाँस खाँदैछ त मजाले।
यसको नाम त रागी। त्यो त गोरु खोज्दै जस्तो छ गाई।
के छैन ल।
कि बा बिहाउँछ नि।
अहिले अलिक घटेको छ हिउँद भएर होला, घाँस खानु नपाएर।
ल ल्याउ न भाइ, बिस्तारै लैजाउँ। आइज
कोट्रादिनुहोस् है जान्दैन।
आइज आइज
चढ्नै खोज्दैछ।
आइज। हेलो बस्नुहोस् है माइजू। ल सौनीमा बस्नु है, हामी लग्यौँ लु गाईहरू।
हुन्छ दाजु, हुन्छ। लु बिस्तारो लानु है भाउजू।
ल हुन्छ।
मम्मी त जानु पर्दैन,
तपाईँहरू फर्किने होला माइजू?
भाइले लान्छ, भाइले सघाउँछ नि।
बस्नु है सुन्नु
हस् भाउजू,
गएको हामी।
हाम्रो गाई गयो है त। बिन्ते जानु पो मान्दै सकेको छैन नि।
ल माइजू नमस्कार।
हजुर नमस्ते।
बस्नुहोस् है गाईहरू लग्ने तपाईँको।
औ त्यहाँदेखि बाटै बाटै मालिक मान्छे आनन्द।
गयो भाइ त हाँस्दै ठिकै। हामी चाहिँ अब घर गयौँ। आउनु है मम्मी, जाउँ। बोनो आउँदैन नि त केटाकेटीहरू त। बिन्ता र मम्मी आउनुहुँदैछ।
त्यो अञ्जय माथि पूजामा आयो नि।
आहै मेरी लु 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 लु
तँ जाने सबै पनि जानु पर्छ।
म जान्छु किनकि
मुनि ल। मल पुरा राख्छु न म चाहिँ अब तल।
दिदी
यहाँ छ मल, मल लगेर जान्छु म फेरि तल है त।
दिदी
म चाहिँ यो खिच्दिनँ, पुऱ्याएर आउँछु।
दिदी म जान्छु है।
अहिले चाहिँ मैले मल पुऱ्याएर पनि आएँ। अब चाहिँ हामी भरे दिउँसो मात्र मल बोक्छौँ र आज चाहिँ घरमा खाना नबनाएको किनभने यहाँ माल्दो घरमा आज चाहिँ मङ्सिरे पूजा छ। मङ्सिरमा गर्नुपर्ने, तर अहिले मङ्सिरमा गर्नु भएन उहाँको चाहिँ। अनि आज गर्दै हुनुहुन्छ। हामी चाहिँ अब म र बिन्ता राई चाहिँ जान्छौँ पूजा खानु। अनि भाइ माथि गाई पुऱ्याएर आउँछ होला माथि सायद। अनि मम्मी चाहिँ जानुहुन्न घरमै। भन्दै आजको लागि चाहिँ भिडियो यति नै, यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँ होला सबैजनासँग।